हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। आज बिहान मलाई धेरै खुसी लाग्यो यो दुईटा वक्ता हेरेर, एकदमै हृदय खुसी भयो। किनभने तपाईँहरू चाहिँ दिने सिकाइछ है, अनि तपाईँको सेवा यस सुर्खेत मात्रै होइन, उता सरेछ है, माथितिर सरेको हो। एकदमै खुसी लाग्ने कुरा हो त्यो। परमेश्वरले तपाईँहरूलाई दिएको आशिषहरूलाई दिनुहुन्छ भने परमेश्वर यहाँ फेरि थप्नुहुन्छ। आमेन। तपाईँको पानीमा परमेश्वरले पानी टन्न फोहोर बनाइदियो भने फेरि थप्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँले त्यहाँ सक्नुहुन्न नि, नत्र त्यत्तिकै पोकिन्छ। पहिले अरूलाई दिनु पर्यो अनि फेरि थप्ने, अनि फेरि परमेश्वरले हाल्नुहुन्छ। जबसम्म दिनुहुन्न तब परमेश्वरले फेरि दिन्न। यहाँ दिनुभयो, अरूलाई दियो अनि फेरि यहाँ थपिन्छ। अनि पहिले ग्लास यति सानो हुन्छ चियाको कप, पछि ठुलो दिन्छ, पछि ड्रम दिन्छ। आमेन। त्यसकारण दिनुहोस्, हाम्रो माथि पहाडको जिल्लाहरूको लागि धेरै दिनुहोस्, अनि परमेश्वर तपाईँलाई धेरै आशिष दिनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु यसको लागि, मलाई खुसी लाग्यो है। आजको वचन हामीले प्रस्थानको पुस्तकमा हेर्नेछौँ। अनि प्रस्थानको पुस्तकमा 17 अध्यायमा पुगेछौँ। अहिले मैले 1 देखि अब 17 पुगेछु। अनि प्रस्थानको पुस्तकमा 17 अध्यायमा हामीले 8 पददेखि 13 पदसम्म हेर्नेछौँ। त्यसकारण तपाईँले पाउनुहोस् अनि एकजनाले मेरो लागि पढिदिनु होला।
तब अमालेकीहरू आएर रपीदीममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म डाँडाको पाखुरोमा खडा हुनेछु। तब मोशाले तिनलाई भनेबमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको पाखुरामा गए। मोशाले आफ्ना हात माथि उचालिराख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकपट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते।
इजरायलीहरू उजाड स्थानमा घुमिराखेको थियो अनि अमालेकीहरूले उनीहरूलाई अब जित्न आएको, लडाइँ परेको उनीहरू। अनि मोशाले यहोशूलाई बताउनु भयो लडाइँमा, तिमी जाऊ लडाइँ गर, अनि म चाहिँ धाराको माथि बस्नेछु, अनि परमेश्वरले दिएको अब के लट्ठी के भन्छन् म उठाउनेछु भने म पनि सहभागी हुनेछु भन्नुभयो मोशा। त्यत्तिकै चिया खाँदै बस्दिनँ धारामा, म पनि त्यहाँ हुन्छु, म पनि तपाईँसँग हृदयमा, प्रार्थनामा, दुःखमा म पनि त्यहाँ सहभागी हुनेछु। तर मोशा त बडो मान्छे रहेथ्यो, उहाँ चाहिँ लडाइँमा जानै नसक्ने हो, उहाँ चाहिँ अगुवा व्यक्ति हुनुहुन्थ्यो। यहोशू चाहिँ शक्तिशाली जवान व्यक्ति हुनुहुन्थ्यो, आफ्नै आफ्नै वरदान हुन्छ। अनि मोशाले भन्नुभयो, यहोशू तिमी जाऊ, म पनि सहभागी हुनेछु मनमा, आत्मामा। अनि उहाँ माथि धारामा जानुभयो, अनि धारामा जबसम्म चाहिँ परमेश्वरले दिएको लट्ठी माथि उठाउनु भयो भने इजरायलहरू चाहिँ लड्दै जित्दै थियो अरे। तर उहाँ ताक्ने बेला, मोशा ताक्ने बेला त्यो लट्ठी तल हुँदै जान्थ्यो भने इजरायलीहरू फेरि विजय पाउँथेन। अनि यो पढेर मलाई चाहिँ अलिकति नराम्रो जस्तै लाग्यो। मोशाको कमजोरको कारणले इजरायली मर्नु पर्ने जस्तो लाग्यो मलाई। मोशा बलियो थियो भने इजरायलीहरू चाहिँ जित्ने पायो, मोशा चाहिँ कमजोर थियो भने इजरायली गुडै पाउने भयो। कस्तो लाग्यो तपाईँहरूलाई? तर यो वास्तविक कुरा हुन्छ, यो बाइबलले सिकाएको कुरा हो। यो चाहिँ हामीले याद अनि बुझ्नु पर्ने कुरा कि हाम्रो कमजोरता चाहिँ अरूलाई दुःख हुन्छ। हामी जति आत्मिक व्यक्ति हुन्छौँ अरूलाई त्यस्तै आशिष हुन्छ। हामी चाहिँ कमजोर हुन्छौँ, पापी छौँ भने वरिपरिको छिमेकी परिवार सबैलाई दुःख हुन्छ। हेर्नुहोस्, वास्तविक हो कि होइन विचार गर्नुहोस्। मेरो बाबा टन्न रक्सी खानुहुन्थ्यो भने मलाई दुःख हुँदैन र?
मैले रक्सी नखाने भए पनि, म 2 वर्षको उमेर भए पनि मलाई धेरै दुःख हुन्छ। त्यो मेरो गल्ती होइन, यो मेरो बाबाको गल्ती हुन सक्थ्यो। यो हामीले देख्छौँ कि मोसाको आत्मिकीको शक्तिको समयमा इजरायल विजय पाउँथ्यो, तर उहाँ एकदमै ताकेको बेलामा उनीहरू चाहिँ पनि कमजोर भएको थियो। यसको बारेमा हामी राम्रोसँग सोच्नु पर्नेछ, किनभने तपाईको जीवनको पाप चाहिँ अरूलाई दुःख दिन्छ। हेर्नुहोस्, आफैलाई मात्रै होइन, अरूलाई दुःख दिन्छ। अनि तपाईको जीवनको आत्मिकी शक्ति अथवा चाहिँ पवित्रता अरूलाई आशिष दिन्छ। हामीलाई मात्रै होइन, हामीलाई मात्रै दुःख कि सुख होइन, अरूलाई पनि समस्या हुन्छ। अनि यो बाइबलको पदले त्यही सिकाउँछ हामीलाई। पहिलो कुरा हामी के सिक्नुपर्छ भने हामी एक्टिभ हुनुपर्छ। एक्टिभ हुनुहुन्छ, अङ्ग्रेजी शब्द हो एक्टिभ है, जिम गर्ने जस्तै। हामी ताकेको मोटो भएर चिया खाँदै बस्ने होइन, हामी चाहिँ दगुर्ने, जाने, हिँड्ने। अनि म चाहिँ आत्मिकीको एक्टिभ हुँदैछु, आत्मिकीको जोसिलो हुनुपर्छ। हामीले मोसा जस्तो जोसिलो हुनुहुन्थ्यो त्यस्तै हामी हुनुपर्छ। मोसा त धेरै बुढो मान्छे हुनुहुन्थ्यो त्यो बेला, जवान थिएन, उहाँको लडाइँ गर्ने शक्ति थिएन होला कतैको, सेतो कपाल पारेको थियो, लत्ती टेक्दै हिँडेको थियो होला, तर पनि आत्मिकी रूपमा लडाइँमै थियो। माथि दारामा चाहिँ त्यत्तिकै बस्छु भन्नु भएन, म यो लत्ती उठाउँछु, म तपाईँहरूसँगै हुन्छु, म प्रार्थना गर्छु। उहाँ चाहिँ जोसिलो हुनुहुन्थ्यो, उहाँको शरीर ताक्ने भए पनि। अनि तपाईँ म पनि हाम्रो आत्मिकी जीवनमा हामी ताकेर अनि निराश भएर अनि रमाइलो गरेर हामी चाहिँ हिँड्ने होइन, हामी जोसिलो हुनुपर्छ। म पनि गर्छु। हाम्रो दुईजना पास्टर कि मैले बुझेन है, मुगुमा पास्टर हो कि होइन, तर म त थाहा छ कालीकोटमा मण्डली छ होइन, हाम्रो विजय सर हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँ लडाइँमा हुनुहुन्छ। तपाईँहरू चाहिँ त्यतिकै ल जाऊ जाऊ भयो भाइ, अनि ल चिया खाँदै बस्ने होइन, तपाईँ उहाँसँग लडाइँ गर्नुपर्नेछ। यहाँ सुर्खेतमा सुक्खामा बस्ने भए पनि तपाईँ चाहिँ उहाँको लागि प्रार्थना गरिरहनु पर्छ। हेर्नुहोस्, किनभने त्यहाँ धेरै दुःख हुन्छ। तपाईँ कहिलेकाहीँ त्यहाँ पनि जानुपर्छ। हेर्नुहोस् कस्तो रहेछ त्यहाँ, पहाडतिर तपाईँलाई झक पर्छ, यहाँ जस्तै छैन। यहाँसम्म ठाउँ छ, त्यहाँ उकालो ओह्रालो भिड छ है, कस्तो डर लाग्दो ठाउँ छ त्यहाँ। तपाईँ उहाँको लागि, तपाईँ उहाँको सेवामा सहभागी हुनुहोस्, जोसिलो हुनुहोस्। यो मेरो सेवा पनि हो, म पनि त्यहाँ छु। परमेश्वर तपाईँलाई त्यहाँ जाने जिम्मा दिएछ होइन, तर उहाँको लागि चाहिँ प्रार्थना गर्ने जिम्मा, सोच्ने जिम्मा, पैसा कहिले कहिले दिने जिम्मा दिनुभएको छ। हेर्नुहोस्, एक्टिभ तपाईँ हुनुपर्नेछ। तपाईँ एक्टिभ हुनुहुन्न, जोसिलो हुनुहुन्न भने दुःख कसले पाउनुहुन्छ भन्नुहोस् त? विजय उहाँलाई दुःख पाउनुहुन्छ, किनभने लडाइँमा उहाँ नै हुनुहुन्छ, चोट पाउने उहाँ नै हुनुहुन्छ। मान्छे उहाँको गाली गर्दैछ, मान्छे उहाँलाई चाहिँ दुःख दिँदैछ। त्यसकारण सोच्नुहोस् उहाँको लागि, विचार गर्नुहोस् उहाँको लागि। हेर्नुहोस्, हामी जोसिलो हुन्छौँ भने हाम्रो आत्मिकी यात्रा सुरक्षित हुन्छ, हामी शक्तिशाली हुन सक्छौँ। हामी जोसिलो हुँदैन भने हाम्रो आत्मिकी जीवन चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ अनि एक दिन हाम्रो आत्मा चाहिँ पनि बित्न सकिन्छ। त्यसकारण जोस हाम्रो जीवनमा हुनुपर्छ। आधा मनमा विश्वासमा हिँड्ने हुन्न, पुरै हृदयले चाहिँ विश्वासमा हिँड्नु पर्नेछ अनि एकदमै होसियार हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिनेछु, दाउदको जीवनको उदाहरण दिनेछु। दाउद भने यो त राम्रो व्यक्ति हो, तर दाउद एकदमै नराम्रो पाप गर्नुभयो, तपाईँलाई थाहा छ है, एकदमै नराम्रो कुरा गर्नुभयो उहाँको सेवाको बिचमा भनौँ। किन उहाँले गर्नुभयो हामी पढौँ, हामी दोस्रो सामुएलको पुस्तकमा पढौँ। तपाईँले एउटा उदाहरण देख्न सक्नुहुन्छ यहाँ दोस्रो सामुएलको पुस्तकमा 11 अध्यायमा 1 देखि 5 पदसम्म हामी पढौँ।
वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्, दाऊदले योआब र आफ्ना अरू मानिसहरू र सबै इस्राएलका फौजलाई पठाए। तिनीहरूले अम्मोनीहरूलाई ध्वस्त पारे र रब्बालाई घेरे, तर दाऊद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाऊद पलङमा उठेर महलको कल्सीमाथि घुमिरहेको बेला तिनले एउटी स्त्रीलाई निहालिरहेको देखे। अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनीले मानिस पठाए र यस्तो खबर आयो कि के तिनी एलियामकी छोरी हित्ती उरियाकी स्वास्नी बत्शेबा होइनन् र? दाऊदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाऊदले तिनीसित सहवास गरे। तिनीले आफ्नो रजस्वलाको बेलामा आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाऊद कहाँ समाचार पठाइन्।
यहाँ के भयो त? त्यत्रो शक्तिशाली दाउद पनि के भयो? कसरी चाहिँ त्यत्रो पापमा, व्यभिचारमा कसरी पस्नुभयो? यहाँ सुरुमा पढ्ने के लेखेको छ भने राजा लडाइँमा जाने बेलामा दाउद चाहिँ लडाइँ गएन। दाउद कहाँ आउनु पर्यो? लडाइँमा आउनु पर्यो। राजा चाहिँ लडाइँ जाने बेलामा उहाँ चाहिँ त्यहाँ आउनु पर्यो। उहाँको काम हो, उहाँ राजा हुनुहुन्छ, आफ्नो देशलाई सुरक्षा गर्ने, उहाँ लडाइँमा आउनु पर्यो। तर उहाँ चाहिँ म आराम गर्छु अहिले, म जान्न, अनि अरूलाई पठाइदियो। अनि मोसा जस्तै प्रार्थना गरिरहेको होइन, दाउद चाहिँ घुमिराखेको थियो, रमाउँदै गरेको थियो। हेर्नुहोस्, अनि सुन्दरी केटी देख्यो गरे। लडाइँमा थियो भने सुन्दरी केटी हेर्ने समय हुन्थ्यो? हुन्थेन नि त। आराम गर्दै, काम नलाग्दै, उहाँको काम यताउता यतातिर लाग्नु भएको छ। उहाँको दिमागमा के सोच्नुभयो भने मैले धेरै शक्तिशाली काम गरेछु नि त, मलाई अलिकति आराम छ यो उहाँ सोच्नुभयो होला। अनि ठिकै हो, उहाँले धेरै राम्रो काम गर्नुभयो। तर पनि चाहिँ आराम भने हाम्रो लागि यो त एकदमै होसियारी हुनुपर्ने कुरा हो। आराम भनेको कहिले कहिले हाम्रो लागि शत्रु हुन सकिन्छ। अलिकति आरामले कहिले कहिले हाम्रो आत्मालाई बिगार्न सक्छ। आराम भनेको पापमा पुर्याउने कुरा पनि हुन सक्छ। हेर्नुहोस्, आराम खोज्दै। अनि दाउदले त्यो बेला चाहिँ आराम नगर्नु पर्यो, त्यो आराम गर्नुभएको थियो। अनि उहाँ चाहिँ त्यत्रो समस्यामा पुग्नुभयो, व्यभिचारमा पुग्नुभयो। फेरि त्यो केटीको श्रीमानलाई मारिदियो एक प्रकारको। अनि देशलाई पनि धेरै समस्यामा पर्यो, उहाँको पारिवारिक जीवनमा बर्बाद भयो। उहाँको ठुलो आशिषित जीवनलाई एकदमै श्राप दिनुभयो दाउदले। कसरी? उहाँ होसियारी भएको थिएन। उहाँ के गर्नुभयो? आराम गर्नुभयो दुःख गर्ने समयमा। तपाईँहरू पनि आराम गर्ने भन्दा एकदमै होसियारी हुनुहोस्। म आराम नगर्नुहोस् भन्दिनँ फेरि, किनभने परमेश्वरले 6 दिन काम गर्नुहोस् भन्नुभयो, एक दिन के गर्ने? आराम गर्नुहोस्, उहाँसँग रमाउनुहोस्। एक दिन चाहिँ कुनै काम नगर्नुहोस्, आराम त चाहिन्छ त हामीलाई। तर चाहिँ 6 दिन काम गर्ने बेला चाहिँ आराम गर्ने होइन फेरि, किनभने चाहिँ 6 दिनको काम गर्ने बेला आराम गर्यो भने गरिब हुन्छ, एकदमै स्पष्ट लेखेको छ बाइबलमा। त्यसकारण काम गर्ने बेला काम गर्ने, आराम गर्ने बेला आराम गर्ने। अनि दाउदले काम गर्ने साथमा आराम गर्नुभयो अनि धेरै दुःख भयो। उहाँलाई मात्रै दुःख मात्रै भएको छैन, उहाँको परिवारलाई, उहाँको देशलाई चाहिँ धेरै चोट परेको आत्मिक रूपमा हामी पछि पर्नेछौँ त्यो। त्यसकारणले तपाईँहरू चाहिँ लगातार रूपमा आत्मिकी कुराहरूमा, प्रार्थनामा, पढ्नेमा, सङ्गति आउनेमा कहिले पनि आराम नगर्नुहोस्। ए आज म गर्दिनँ नभन्नुहोस्। आज प्रार्थना गर्नु पर्यो भने ए म थाक्यो म जान्न नभन्नुहोस्। त्यो एकदमै कट्टर कुरा हो, त्यो एकदमै तपाईँको आत्मा चोट पुर्याउने कुरा हो। त्यो तपाईँ जोसिलो हुनु पर्यो। प्रार्थना गर्ने भने प्रार्थना गर्नुहोस्, सङ्गतिमा जाने बेला सङ्गतिमा जानुहोस्, आराम गर्ने बेला मजाले आराम गर्नुहोस्, तर ठिक ठिक समयमा होसियार साथले आराम गर्नुहोस्, नत्र फेरि धेरै ठुलो समस्यामा पर्न सक्नुहुन्छ। तपाईँको कामलाई ठिक समय ठिक समयमा गरिदिनुहोस्। प्रार्थना, बाइबल पढ्ने, छिमेकीलाई सहायता दिने, सुसमाचार सुनाउने, यो सबै कुरा ठिक ठिक समयमा जुटाउनुहोस् अनि गरिदिनुहोस्। शैतानले तिनवटा दुष्टलाई पकाउन लागि यो संसारमा गरे। यो साँच्ची कुरा होइन है, फेरि जोक हो, तर हामीलाई त कुरा है बताउँछ। शैतानले तिनजना चाहिँ जवान त दुष्टहरू पताउन लाग्यो। अनि शैतानले सोध्नुभयो, तपाईँले के गर्नुहुन्छ संसारमा पुगेर यो इसाईलाई बकाउने, इसाईलाई दुःख दिने के गर्छ? अनि एकजनाले बोलेको, म झुट शिक्षा दिनेछु, शैतान छैन म बोल्नेछु। अनि शैतानले भनेको, त्यो त ठिक छ, तर उनीहरू सबै थाहा छ शैतान छ, त्यति काम लाग्ने होइन, तर जाऊ जाऊ। 10 जनाले के बोल्यो, म चाहिँ परमेश्वर छैन भन्नेछु, नर्क छैन भन्नेछु भन्नुभयो। शैतानले भन्यो, ठिकै हो, तर उनीहरू पनि थाहा छ परमेश्वर छ, नर्क छ, त्यो पनि त्यति काम लाग्ने छैन। अनि अन्तिम जनाले भन्नुभयो, मैले उनीहरूलाई भन्नेछु धेरै समय छ आराम गर्नुहोस् भन्नेछु भन्नुभयो, चिन्ता नगर्नुहोस्, धेरै समय छ तिम्रो जीवनमा भन्नेछु। अनि शैतानले भन्यो, ठिक, कसै पास भयो, कसै ठुलो व्यक्ति, ठुलो शैतान होस्, किनभने यो काम लाग्नेछ, काम गर्ने बेला आराम गर्नुहोस् भन्ने भने ठिक कुरा हो। उनीहरूलाई आराम गरोस् भनेर उनीहरूको जीवनको काम लाग्ने छैन। अनि त्यो शैतानले ठिक गर्यो अरे। अनि साँच्ची नै भने हाम्रो ठुलो शत्रु चाहिँ हाम्रो विश्वास भने हामी थाहा छ परमेश्वर छ, हामी थाहा छ शैतान छ, हामी थाहा छ नर्क छ, हामी थाहा छ चाहिँ स्वर्ग छ, तर हाम्रो दिमाग कसो छ भने समय छ, अहिले प्रार्थना नगर्ने भयो भने भोलि गर्न सक्छु नि त, भोलि नगर्ने भने पर्सि गर्ने त भयो, अहिले पैसा नदिने विजयलाई भने एक महिनापछि दिउँला, समय छ नि, कतै विजय त खाना नखाएर बसेछ। समय छैन, जोसिलो समय, जोसिलो हुने काम गर्ने बेला के हो नि त, त्यहाँ आराम गर्दै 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 जीवन बितिन्छ फेरि। शैतानको झुटलाई तपाईँले नपत्याऊ है। हामी प्रोभर्ब्स भनेको हितोपदेश हो, हितोपदेश 24 को 30 देखि 34 सम्म पढौँ।
म एउटा अल्झिएको खेततिरबाट गएँ, एउटा समझ नभएको मानिसको दाखबारीबाट भएर गएँ। चारैतिर काँडाहरू उम्रेका थिए, झारैझारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पठार उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। क्षणभरको सुताइ र क्षणभरको उगाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता तँमाथि बाँकी र अभाव चाहिँ सतर्क मानिसझैँ आइराख्नेछ।
ज्ञान बुद्धिमान, ज्ञान बुद्धि भएको मान्छेले सानो कुरा भत्केको देख्छ भने तुरुन्तै बनाउनुहुन्छ। त्यो त भोलि गर्छु पर्सि गर्छु बोल्दैन, तुरुन्तै त्यो कुरालाई बनाउँछ। म उता एयरपोर्टतिर बसेछु अनि एयरपोर्टतिर हामीले धेरै अग्लो रुखहरू पार्न सक्दैन, त्यहाँ धेरै अग्लो घर बनाउन सक्दैन, नत्र चाहिँ जहाज आउँछ अनि समस्या हुन्छ त। अनि हाम्रो सानो रुखहरू वरिपरि घरको वरिपरि छ, अनि त्यो बिस्तारै वर्ष वर्ष बढ्छ। अनि म भन्छु ए अर्को साल म काट्छु नि त, यति यति ठुलो छ म पछि काट्छु बोल्छु। अर्को साल हेर्छु ए यति यति मात्रै छ, म अर्को साल काटिदिन्छु बोल्दै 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 एक दिन हेर्छु त कति अग्लो छ मेरो रुख। ल ल अब काट्ने जानु पर्यो भन्यो। मैले विचार गर्यो, डोरी समात्यो, औँसी समात्यो, माथि गयो, यत्रो छ त, औँसीले के काट्ने यत्रो? ओहो, 2 वर्ष अघि गरेको थियो भने कति सजिलो हुन्थ्यो, त्यस्तो गर्ने भयो। हान्नेको हान्ने हान्नेको हान्ने माथि झुन्डेर आए, हात टुक्यो, कस्तो गाह्रो भयो। छिमेकी सबै हेर्न आयो, के गर्छ विदेशीले हो। ओए सहायता चाहियो? छैन छैन, हान्नेको हान्ने अस्सी ल्याउँछु के के ल्याउँछु। अब समस्या के भयो भने त्यो काट्न लाग्यो, यत्रो रुख डल्नै भएन, यत्रो रुख डल्यो त सबै फुटाइयो तलको रुखलाई।
खत्तम भयो। वर्ष वर्ष लगभग 20 मिनटको समय लिन्थ्यो भने त्यो त्यत्रो ठुलो हुन्थेन, त्यत्रो गाह्रो पनि हुन्थेन। मेरो दिनभरिको काममा मेरो पुरै ज्यानलाई दुखाएर दुःख भयो मलाई, किनभने मेरो ज्ञान बुद्धि थिएन। अहिले तुरुन्तै देखेको कामलाई तुरुन्तै गर्नु पर्यो। भोलि पर्सि गर्छु बोल्दै बोल्दै समस्यामा पर्ने। अनि यो बाइबलले त्यही भन्छन्। त्यस्तै हुनुहुन्छ भने आराम, अलिकति आराम, अलिकति आँखा चिम गर्नुहुन्छ भने भोलि पर्सि गरिब हुनेछ। संसारिक गरिब मात्रै होइन, आत्मिक गरिब पनि हुनेछ। एकछिन म प्रार्थना गर्ने, एक शनिबार म छुट्छु है, म त आराम गर्छु आज, म जान सक्दिनँ शनिबारको दिनमा बोल्नुहुन्छ भने अलिकति त्यस्तै गर्दै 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 अनि जीवन बर्बाद हुन्छ। हामी होसियारी हुनुपर्छ, गर्नुपर्ने कुराहरू तुरुन्तै हामीले गर्नुपर्नेछ। यो बाइबलले सिकाउँछ हामीलाई। अलिकति आराम, अलिकति निन्द्रा मान्छेलाई गरिब बनाउँछ अरे बाइबलले। त्यसकारण आरामबाट होसियारी हुनुहोस्। हामी आराम धेरै गर्नु सक्दैनौँ। हप्ताको एक दिन, दिनको अब 1-2 घन्टा होला, ठिक ठिक समय आराम गर्ने, नत्र बाँकी समय चाहिँ प्रार्थनामा, काममा, बाइबल पढ्नेमा, सङ्गतिमा, नत्र फेरि जीवन बर्बाद हुन्छ। हामी एकता हुन्छौँ। यो पदले, यो प्रस्थान 17ले बताउँछ हामीलाई, तपाईँको आत्मिकी शक्ति अरूलाई आशिष दिनेछ, तपाईँको आत्मिकी चाहिँ कमजोर अरूलाई श्राप दिनेछ। हामी चाहिँ एक हौँ, यो त शरीर हो। अनि तपाईँले जे गर्नुहुन्छ तपाईँको छिमेकीलाई असर पर्छ कि आशिष दिन्छ, तपाईँको बच्चालाई, तपाईँको समाजलाई, तपाईँको विश्वासी बहिनीहरू, भाइहरू, दाइ अनि दिदीलाई दुःख कि सुख दिन्छ। कहिलेकाहीँ हामी सोच्छौँ म गल्ती गर्छु भने के हुन्छ त, अरूलाई थाहा छैन, म चाहिँ तपाईँहरू नथाहा पाउँदै म चाहिँ कुना कुनामा गएर चुरोट खानु सक्छु, रक्सी खानु सक्छु, मेरो छोराछोरीले पनि नथाहा पाउन सक्छ, तपाईँले पनि थाहा छैन होला। अनि मैले सोच्नु सक्छु के हुन्छ र, कसैले थाहा पाउँदैन, तर मेरो आत्मिकी कमजोरले मेरो छोराछोरीलाई दुःख दिन्छन्, उनीहरू आत्मिकी रूपमा चोट पाउँछ। बुझ्नु भएको छ? मोसाको हात तल आउँदै यो त शारीरिक गोरै पाउँथ्यो इजरायलीहरू, कतिजना मरेको थियो त्यहाँ। हेर्नुहोस्, यो सानो कुरा होइन। म चाहिँ ठिक समयमा प्रार्थना गर्दिनँ, 2-3 दिन आराम गर्छु, घुम्ने जान्छु, रमाइलो गर्छु भने मेरो परिवारले आत्मिकी बुराइ पाउँछ। हेर्नुहोस्, शैतानले छलाउन सकिन्छ, शैतानले धोका दिन सकिन्छ। हेर्नुहोस्, हाम्रो समाजमा धेरै समस्या हुन सकिन्छ हाम्रो कारणले, हाम्रो आरामले। किनभने परमेश्वरले हाम्रो समाजको लागि चिन्ता गर्ने एउटा जिम्मा दिनुभयो, प्रार्थना गर्ने एउटा जिम्मा, एउटा शक्ति दिनुभयो। हामी आराम गर्ने भने उनीहरूलाई दुःख हुन्छ। हामीले विचार गर्नुपर्छ, याद गर्नुपर्छ यो कुरालाई। हामी अर्को उदाहरण हेरौँ। यो हामी पढ्ने छैनौँ, तर तपाईँले लेख्न सक्नुहुन्छ इजिकलको पुस्तकमा 33 अध्यायमा 8 अनि 9 पदमा, इजिकलको पुस्तकमा 33 अध्यायमा 8 अनि 9 पदमा परमेश्वरले बोल्नुहुन्छ, मैले तेरो छिमेकीलाई सुसमाचार सुनाऊ बोल्छु भने अनि सुनाउनुहुन्न भने छिमेकीको रगत तपाईँको टाउकोमा छ भने परमेश्वरले भने छिमेकीमा सुसमाचार सुनाऊ, परमेश्वरले आज्ञा दिनुभयो हामीलाई, अनि छिमेकी मर्नुभयो अनि नर्क गर्नुभयो, छिमेकीको रगत चाहिँ हाम्रो टाउकोमा छ गरे, किनभने हामीले बोलेन, हाम्रो मुख खोल्नु भएन, हामीले हाम्रो जिम्माको कुरा छैन। तर छिमेकीलाई सुसमाचार सुनाउनु भयो भने अनि मर्छ भने तपाईँको कुनै दोष छैन अरे भने हामीले देख्छौँ।
हाम्रो जीवनमा हाम्रो छिमेकीलाई फाइदा कि बेफाइदा पुर्याउन सक्छौँ हामी। हामी चुप बस्छौँ भने नर्कमा जान्छ, हामी बोल्छौँ भने हुन सक्छ स्वर्ग जान सकिन्छ। त्यो त धेरै ठुलो कुरा हो नि त, सानो कुरा होइन। त्यसकारण तपाईँको पाप आफैलाई मात्रै दुःख होइन, छिमेकीलाई पनि दुःख हुन्छ, परिवारलाई पनि दुःख हुन्छ, मण्डलीलाई पनि दुःख हुन्छ। तपाईँले विचार गर्नुहोस्। हामी एक्टिभ हुनुपर्छ, हामी जोसिलो हुनुपर्छ हाम्रो विश्वासमा। हेर्नुहोस्, त्यसकारण पाप भनेको पाप हो। म सोच्दैछु अस्ति, पाप भने मलाई मात्रै दुःख दिन्थ्यो भने त्यसलाई पाप त्यति भन्ने मिल्थेन जस्तो लाग्यो मलाई। किनभने मेरो गल्तीको कारणले मैले मात्रै दुःख पाउँछु भने त्यति ठुलो कुरा हुन्न। म आफै मर्छु, अरूलाई के हुन्न। तर पाप किन एकदमै खराब छ भने, किनभने मेरो पापले तपाईँहरूलाई चोट पुर्याउँछ। म अर्को व्यक्ति हो, म बोल्ने अगाडि बोल्ने व्यक्ति भोलि पर्सि व्यभिचार गर्छ भने कसलाई चोट हुन्छ? यो पुरै सुर्खेत जिल्लाको मण्डलीलाई चोट हुन्छ। ए हेर्न यस्तो छ उस्तो छ भन्ने थाल्छ नि त। मलाई मात्रै होइन, सबैलाई, मण्डलीलाई दुःख, नराम्रो, बदनाम हुन्छ। त्यसकारण पाप भनेको किन नराम्रो हुन्छ पाप? किनभने पापले अरूलाई दुःख दिन्छ, हामीलाई मात्रै होइन। यो त वास्तविक कुरा हुन्छ। हामी पहिलो इतिहासको पुस्तकमा 21 हेरौँ।
अनि दाउदले परमेश्वरलाई भने, लडाकु मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम दिएको थिएँ। मैले पो पाप गरेको थिएँ, मैले पो दोष गरेको थिएँ। तर ती बिचरा भेडाहरूले के गरेका थिए र? हे परमप्रभु मेरा परमेश्वर, तपाईँको हातको प्रकोप म र मेरो घरानामाथि परोस्, तर त्यो विपत्ति तपाईँको प्रजामाथि नपरोस्।
यो अहिले सबै पढ्न सक्दैन, तपाईँ घरमा पढ्ने मन छ भने पढिदिनुहोस्। यहाँ के भएको छ भने परमेश्वरले दाउदलाई आज्ञा दिनुभयो, तपाईँको लडाइँ गर्ने मान्छेलाई नगन्नुहोस्, फरक पर्दैन, 1000 होस् कि 1 लाख होस्, मलाई मतलब छैन। किनभने तपाईँको शक्ति भनेको तपाईँको मानिसमा छैन, ममा छ। परमेश्वरले बोल्नुभयो। त्यसो भए परमेश्वरले बोल्नुभयो नगन्नुहोस्, कति सेनाहरू छ नगन्नुहोस्। तर दाउदले एक दिन बोल्नुभयो गन्नुहोस्, कति छन् मेरो लडाइँ गर्ने मान्छे। उहाँले गल्ती गर्नुभयो। इजरायलीहरूले कुनै गल्ती गरेन, दाउदले गल्ती गर्नुभयो। अनि उनीहरूले गन्न लाग्यो कति छन्। अनि परमेश्वर चाहिँ रिस उठ्नुभयो, त मेरो विरोधमा किन उठेको छस्, किन गल्ती गरेछस्? अनि 70,000 जनाले त्यो दिनमा कि त्यो समयमा मर्यो। 70,000 मान्छे मर्यो। कसको कारणले? दाउदको कारणले। हेर्नु, कसले गल्ती गर्यो? दाउदले गर्यो। कसले चोट पायो? जनताले चोट पायो। यो त वास्तविक कुरा हो। यो परमेश्वरको रिसको मात्रै कुरा होइन। हाम्रो नेताको कारणले जनताले दुःख पाउने छन्। नेता राम्रो छ भने शान्ति हुन्छ, नेता नराम्रो छ भने दुःख हुन्छ। यो वास्तविक कुरा। अब नेतालाई मात्रै नबोल्नुहोस्, तपाईँलाई आफै सोच्नुहोस्, म गल्ती गर्छु भने मेरो छोराछोरीले चोट पाउँछ। विचार गर्नुहोस्, पाउँछ, पक्का पनि पाउँछ। त्यसकारण होसियार हुनुपर्छ नि त, हामी होसियार हुनुपर्छ। दाउदले गल्ती गरेर 70,000 मान्छे बित्यो। हामी गल्ती गर्दैनौँ भने कति मान्छेले आशिष पाउँथ्यो, हामी विचार गर्नु पर्यो। अनि त्यसकारण जोसिलो हुनु पर्यो। त्यसकारण हामी आराम गर्ने होसियारी हुनुपर्छ। ठिक तरिकाले आराम गर्ने, ठिक समयमा आराम गर्ने, तर बाँकी समय चाहिँ जोसिलो हुने, बाँकी समय प्रार्थनामा चाहिँ निरन्तरमा बोल्छ, जहिले पनि रहने। हामी के गरौँ त है? हामी के गर्नुपर्छ? गाह्रो हुन्छ, जोसिलो हुने धेरै गाह्रो कुरा हो, पाप नगर्ने धेरै गाह्रो कुरा हो, कहिले कहिले त गरिहाल्छ। के गर्ने त? मोसा जस्तै हामी गर्नुपर्छ। मोसाले पाप गरेन, तर मोसा कमजोर हुनुहुन्थ्यो, बोचो हुनुहुन्थ्यो, अनि मोसा बाटो पनि हुनुहुन्थ्यो। मोसाले थाहा थियो म चाहिँ कमजोर व्यक्ति हो, अनि मोसाले माथि धारामा एक्लै जानु भएन, दुईजना लग्नु, हारून अनि अर्को हर भनेको व्यक्ति, दुईजना साथी बोकेर गयो। सेवा एक्लै म हिँड्नु भएन। तपाईँको जीवनमा दुईटा तिनटा साथी हुनुपर्छ। तपाईँलाई सुरक्षा दिने, एउटा उत्साह दिने व्यक्तिहरू चाहिन्छ। तपाईँ कमजोर हुने बेला उनीहरू तपाईँलाई उठाउन सक्ने त्यस्तै खालको मान्छेहरू चाहिन्छ। मोसाले त्यस्तै खालको मान्छे ल्याउनु भयो। उहाँले थाहा थियो मेरो हात यस्तो म गर्न सक्दिनँ, दिनभरि म कमजोर हुँदै जान्छु। अनि दुईजनाले उहाँको हात उठाइदियो। आमेन। दुईजनाले हात उठाएर इजरायलले विजय पाउनुभयो। तपाईँले पनि याद गर्नुहोस्, तपाईँ एक्लै हिँड्नुहुन्छ भने एक दिन लड्नुहुन्छ अनि कसले उठाउने तपाईँलाई? त्यसकारण हामी एकअर्कालाई चाहिन्छ, त्यसकारण हामी सङ्गति चाहिन्छ उत्साह पाउनलाई। हामी कमजोर व्यक्ति छौँ, हामी पापी व्यक्ति हुन्छौँ, अनि हामी सङ्गतिबाट छुट्छौँ भने, हामी राम्रो साथीहरू बनाउन सक्दैनौँ भने एक दिनमा बिस्तारै बिस्तारै परमेश्वरबाट टाढा हुँदै जान्छौँ अनि कसैले थाहा पाउँदैन। त्यसकारण तपाईँसँग हिँड्ने मान्छे छ कि छैन? तपाईँलाई उत्साह दिने मान्छे छ कि छैन? तपाईँको गाउँमा, तपाईँको समाजमा, तपाईँको साथी को हुनुहुन्छ गाउँमा? अविश्वासी हो कि विश्वासीहरू छन्? तपाईँ विचार गर्नुहोस् अनि बिस्तारै प्रार्थना गर्नुहोस्, परमेश्वर मलाई साथी चाहिन्छ, म चाहिँ यो त जोसिलो व्यक्ति बन्ने चाहन्छु, मलाई राम्रो साथी, उत्साह दिने साथी, सङ्गतिमा डोर्याउने साथी चाहिन्छ। बाइबलले भनेको मूर्खसँग हिँड्ने मूर्ख हुनेछ, अनि त्यसको उल्टो पनि साँच्चै हो। ज्ञान बुद्धिमानसँग हिँड्यो भने ज्ञान बुद्धिमान पनि हुनेछ भनेको। त्यसकारण अविश्वासीसँग जहिले पनि रहनुहुन्छ दिनभरि भने भोलि पर्सि के हुन्छ तपाईँहरूलाई? आत्मिकीको शुद्ध हुन्छ। तर विश्वासीसँग हिँड्दै आउनुहुन्छ भने विश्वासीले तपाईँलाई आत्मिकी युद्ध ज्ञान बुद्धि दिनुहुन्छ, जोस दिनुहुन्छ, शक्ति दिनुहुन्छ। गालातीको पुस्तकमा 6 अध्यायमा 1 अनि 2 पद, यो अन्तिम पद पढौँला।
यहाँ यसरी लेखिएको छ, तपाईँको भलाइ। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ तिमीहरूले नै नम्रतापूर्वक तिमीहरूको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर।
युताले अर्कोको भार उठाओ। मेरो भार उठाउने कोही छैन भने म अगाडि हिँड्न सक्दिनँ, म चाहिँ शक्तिशाली व्यक्ति होइन। तपाईँहरू पनि त्यस्तै शक्तिशाली व्यक्ति हुन्न होला। मोसा चाहिँ यो बाइबलको एकदमै ठुलो मान्छेको साथी छ भने हामी को हो? उहाँको वरिपरि मान्छे थियो, उहाँको हात उठाउने सहायता दिने साथी थियो। तपाईँ पनि एकअर्काको भार उठाउने, तपाईँको भारी उठाउने, तपाईँको हातमा आशिष दिने कोही छैन भने तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वर मलाई साथी चाहिन्छ, मलाई उत्साह दिने मान्छे चाहिन्छ, नत्र मलाई गाह्रो हुन्छ। हितोपदेशमा हामी पढ्ने छैनौँ, अब समय गयो, तर हितोपदेशले सलोमनले भन्नुभयो एकजना भन्दा बढी दुईजना चाहिँ असल हुन्छ, किनभने एकजना लड्छ भने कसले उठाउने, दुईजना सँगै हिँड्छ भने एकजना लड्छ भने अर्कोले उठाउँछ। त्यो त ज्ञान बुद्धिको कुरा हो नि त। अनि हामी जहिले पनि जोसिलो हुने मन लाग्छ भने, अनि जहिले पनि चाहिँ हाम्रो वरिपरिको छिमेकीलाई अनि हाम्रो परिवारलाई अनि हाम्रो साथीलाई हामी उठाउने मन लाग्छ भने हाम्रो उठाउने मान्छे पनि चाहिन्छ। हामीलाई उत्साह दिने, हामीलाई परिपक्व बनाउने साथीहरू चाहिन्छ। त्यसकारण आजको दिनमा यो वचन सुनेर तपाईँले के गर्नु पर्यो भने तपाईँ प्रार्थना गर्नुपर्छ, परमेश्वर मलाई चाहिँ यो उत्साह दिने साथीहरू उठाउनुहोस्, दिनुहोस्। मेरो काममा अविश्वासी मात्रै छन्, चाम्बार खाने मात्रै छन्, मलाई साथी चाहिन्छ। म परिपक्व हुनेलाई चाम्बार खाने मान्छेसँग चाहिँ हुन्न। प्रार्थना गर्नुहोस् अनि परमेश्वर तपाईँसँग हिँड्ने, तपाईँको काममा चाहिँ यो त पक्का विश्वासी ल्याउनु पनि सक्छ, जेसुकै गर्नु सक्नुहुन्छ परमेश्वरले। तर तपाईँले बोल्नुहोस्, म चाहिँ कमजोर हो परमेश्वर, मलाई सहायता चाहिन्छ, मलाई साथीहरू, असल साथीहरू, मलाई उठाउने, मलाई जोसिलो बनाउने साथी दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरको आशिषको लागि हामी जोसिलो व्यक्ति बन्न सकौँ।
परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ हाम्रो लागि ईश्वर हुनुहुन्छ अनि तपाईँ जे गर्ने तयार हुनुहुन्छ हामीलाई परिपक्व बनाउनलाई। अनि म प्रार्थना गर्छु यो मण्डलीको लागि, परमेश्वर तपाईँले उनीहरूलाई सबैलाई जोसिलो बनाउनुहोस्। परमेश्वर, उनीहरू आत्मिक लडाइँमा कहिले पनि नथाक्नको लागि साथी जुटाउनुहोस्। एक अर्कालाई उत्साह दिने व्यक्तिहरू, एक अर्कालाई डराउने, दोष लगाउने होइन, तर एक अर्कालाई उठाउने, एक अर्काको समस्यालाई बुझ्ने अनि उनीहरूको बल उठाउने व्यक्तिहरू बनाउनुहोस् म प्रार्थना गर्छु। तपाईँको मण्डलीलाई ज्ञान बुद्धि दिनुहोस् म प्रार्थना गर्छु। धन्यवाद दिन्छु विजयको लागि अनि मान्छे मोहनको लागि परमेश्वर धन्यवाद दिन्छु। उनीहरूलाई सहायता दिनुहोस्। यो मण्डली चाहिँ प्रशस्त आशिष दिनुहोस् म प्रार्थना गर्छु। धन्यवाद दिन्छु परमेश्वर, उनीहरूलाई प्रशस्त आशिष दिनुहोस् अनि आउने दिनमा जोसिलो हुनलाई शक्ति दिनुहोस्। एक अर्कालाई उठाउने अनि एक अर्कालाई दोष नलगाउने तर आफ्नै समस्या बुझेर प्रार्थना गर्ने व्यक्ति बनाउनुहोस्। तपाईँको मण्डली त्यस्तै अगाडि बढ्ने, अगाडि हिँड्ने मण्डली बनाउनुहोस् येशू ख्रीष्टको नाममा। आमेन।